हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। आज म बिहान नै उठेर शनिबारको दिन यसरी पराल ल्याएर पराल काटेँ। अनि किन काटेँ भन्ने सोध्नुभयो होला। यसरी चाहिँ मसिनो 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 बनाएर चाहिँ पराललाई चाहिँ एउटा ठुलो भाँडामा राखेर यसरी आगो बालेँ र माथिबाट चाहिँ ढाकिदिएँ। र यो चाहिँ बाफियो केही समयपछि। बाफिएर के गर्यो भन्दाखेरि चाहिँ पाक्यो पराल, बाफे बाफले पाक्यो। अनि पाकिसकेपछि चाहिँ मैले निकालेर चाहिँ डोकामा राखेँ र लगेर माथि लगेर के गरेँ, सुकाएँ। अब सुकाएको पनि एकछिनपछि देख्नुहुन्छ साथीहरू है। अनि सुकाइसकेपछि यो चिसो हुन्छ र चिसो भइसकेपछि मैले चाहिँ बिउ ल्याएँ। यी च्याउको बिउ हो साथीहरू यो। अनि च्याउको बिउमा चाहिँ के गरेँ भन्दा यसरी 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 राम्रोसँग मिचेर उरेर चाहिँ त्यो सुकेको उसलाई चाहिँ यसरी प्लास्टिक उल्टाएर अनि त्यो सुकेको पराल, त्यो पराललाई चाहिँ के हो, चिसाएर है साथीहरू, एकदम चाहिँ उसले पाकेको, हाम्रो चाहिँ बाफे बाफले पाकेकोलाई चाहिँ पिँधामा अलिकति राखेँ। पिँधामा राख्दै खाँदै राख्दै खाँदै गरेँ र चाहिँ बिउलाई के गरेँ चाहिँ यसरी उठाएर मैले माथिबाट वरिपरि छिर्किदिएँ र यसरी चाहिँ छिर्केँ, यसरी चाहिँ छिर्केँ, देख्नु भएको छ साथीहरू होइन। अनि यसरी छिर्किसकेपछि तालै ताल तालै ताल यस्तै यस्तै चाहिँ कन्टिन्यू मैले चाहिँ गरेँ माथिसम्म, तपाईँले देख्न सक्नुहुन्छ। फेरि चाहिँ मैले पराल राख्छु साथीहरू, पराल राखेँ यसरी। अनि पराल राखिसकेपछि चाहिँ फेरि के गर्छु भन्दा साथीहरू, मैले बिउलाई माथि यसरी राखिदिन्छु। यी यसरी राखिदिइसकेपछि के भयो त भन्दाखेरि चाहिँ यो तालै तालमा चाहिँ हाम्रो चाहिँ च्याउको बिउ पर्यो। अनि च्याउको बिउ परिसकेपछि साथीहरू चाहिँ मैले यस्तै गरेर खाँदै खाँदै गर्दाखेरि चाहिँ मुडो बनाएँ, यसरी खाँदै अनि भित्रको हावाभरि निकालेर खाँदेर चाहिँ मजाले चाहिँ यसलाई उचालेर मैले घुमाउँछु साथीहरू। अब मैले यसलाई चाहिँ यसरी खाँदिसकेपछि उचाल्छु, उचालिसकेपछि यसरी घुमाउँछु है। घुमाइसकेपछि चाहिँ यसलाई के गर्छ भन्दाखेरि चाहिँ एकदम मजाले कोसिन्छ है साथीहरू। यसरी घुमाएँ है मैले, घुमाएर यो कोस्यो। अनि के गरेँ भन्दाखेरि माथि बाँधेर चाहिँ मैले यसलाई बाँधेर यसरी दुला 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 पारेँ र चाहिँ भित्र एकदम चाहिँ घाम नपर्ने ठाउँमा चाहिँ लगेर राखिराखेँ। अनि यो राखिसकेपछि 20 दिनसम्म राख्छु साथीहरू, देख्नुभयो, धन्यवाद।